ओए खतरा पोज they त, ओए पोज they, ओए पोज they. त्यो मुख विश्व बिगार्न के हो यार तेरो पारा। जीवन खतरा कुक भइसकेछ आजभोलि चाहिँ। ओ चाउमिन खान लाग्यो अहिले चाहिँ म जीवनले बनाएको है, जीवनले। म त थारा कामेको छ त्यहाँ। बिस्तारै जानु ढुक्क हो। ल ल हुन्छ, ल जानु है त। को माछा चाहिँ यति भयो आज, यति माऱ्यो है माछा चाहिँ। ओहो जाडोले पनि भएको छ। ओहो केटाहरू जम्मै न्यानो न्यानो भएर बसिसकेको छ। ल लाग्यो हामी अब टक्क लगाएर। ल बस्नु है त। ल ल ल ल गइयो हामी। जीवनको होटलमा चाहिँ जम्मै कुरा पाउँछ है, चाउमिन, मोमो, सुकुटी।
चाडोले हो क्या लास्टै कमायो।
हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज फेरि न्यू भ्लग ल्याइसकेको छु मैले, तपाईँहरूले हेरिदिनु होला सबैजनाले, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। ल है छिटो लड्यो बुटो पनि लड्यो, गरलमा तलतिर पो गयो त बुटो त। बुटो पनि ढाल्यौँ है हामीले। एकदम हात पाखुरा पनि दुखेको छ। 4-5 दिन भइसक्यो हामी दाउरा काट्ने हिँडेको चाहिँ। दाउरा पनि अब लगभग लगभग आज लास्ट हुन्छ होला हाम्रो दाउरा कटाइ। एकदम थाकिएको छ। आज चाहिँ म एकछिन दाउरा साउरा काटेर माछा मार्न जाने हो। अलिअलि बुटो बोटीहरू सब ढालिदिन्छु यतातिरको, अनि त्यसपछि माछा मार्न जाने हो। हेलो, म चाहिँ अब हिँडेको है माछा मार्न। दाउरा काट्न छोडेर भयो भने माछा त खानै पर्यो, के गर्ने, माछा पनि खानुपर्छ कहिलेकाहीँ।
बनाइदियो भनेर
दाउरा काट्न आएको मान्छे जम्मै माछा मारेर हिँडेछ।
बिर्सेर गयो खसी काट्नु।
जाम काका माछा मार्न
के खसी?
आउनु कै। आज खसीको मासु खाने होइन, माछा खाने आज चाहिँ। ढालिएको छ हौ जम्मै कुरा। को बसेछ त? तेरो बुढी बसेछ?
110वटा छ भन्थ्यो।
110वटा कसले भनेको हजुरलाई?
के भनेको? जुन गोटेको होइन खै
110वटा सुर्का छ। तर यहाँ साह्रै झ्याउको नि त काला खानु। हेर त एक दुई वर्ष छोडेको कस्तो भएको, बन्जर भइसक्यो।
यहाँ घाटाबाट फालेको
कुला माछा पऱ्यो होला है मासतिर मासतिर त यार। भयो त्यो माथिमा मोहनतिर त पर्छ क्या, खस्ला तल तलतिर त।
यति अर्को हुने हिँड्नै सकिन्न।
अँ
डर के हो?
डर लाग्छ छिराइदियो। उहु पानी त कडा छ त यहाँ हेर। तलबाट गएर ठिक हुन्थ्यो होला नि।
आउँछु हेरेर।
सकेनस्। ओ बाटो पनि हो कि फेरि खतरा पानी लगाएर रहेछ त यहाँ त यार। बाटो त फेरि यहाँ कडा छ कि फेरि।
ए बाटै गरा रहेछ नि।
पहिला कस्तो झाडी थियो, यो सब हामी नि यस्तो भएको
रक्सी खाएर हिँड्नुपर्छ तल।
हो।
यो बाटो नसोही के त लाई
हिजो झन्डै बाइकबाट खसालिदिएको थिएँ। म बुढा थिएँ है, बोकाला भर्र परेर उत्तामै गइहालेको मुर्दाहरू त। अलिकति नझरेको थियो। अस्ति हजुरले बाम पार्नु भयो क्या ठुलै?
मामालाई
खासै यहाँ भन्दा त यहाँ को थियो मान्छे थियो।
यहाँ राख्ने कपडा
यहीँ राख्ने कपडा सबै। हामीहरू चाहिँ दुवाल थुन्नु लाग्यौँ अब टक्क लाएर। सस कहाँ मटेको कै खोला बढ्ला अहिले। तलतिर आएको मान्छेहरूलाई बगाउला। जाडो हो के। ओहो नि म खस्ला बरु।
साइले डुबाउला फेरि। हामीले यो कुलो पनि थुनेको क्या, यो कुलो के पानी यतातिर लगाएर यस्तो पाथी माछा हुन्, भरि पाथ्यो। यहाँ पानी लाएर कुलो थुनेको हरि पाथ्यो। कहाँ पहिला यहाँ बाफ्रे बाफ, कहाँ अहिले मार्ने?
बाटी भएको थियो
यहाँ थुन्न भन्थ्यो हामीले, भयो बाजेको खुट्टा दुखेर हो।
मजाले पानी कटाउनु पर्छ।
हामीहरू चाहिँ जल थुन्न लाग्यो। अब चाहिँ हाम्रो यता है, यो यहाँ थुन्न लागेको। यो पानीहरू चाहिँ कता हो त कटाउने, यताबाट कटाएर सट्ट। यसले पनि मुत्न थालेछ। एक्लै मारेर जान लाग्छ क्या। पानी सुक्यो चिपिर्कै, माछा उफ्रेको त फेत्र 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 फेत्र।
तल कस्तो भएको छ? पाक्नुपर्छ क्या।
ए
कम्ने टोकेर लात्तै बनायो।
उहाँ चाहिँ उता कुलोबाट पानी आएर रहेछ यार त्यहाँ। यहाँ होला माछा त हरियो होला यहाँ माछा यार, खतरा छ यहाँ माछा चाहिँ छाप्ने अहिले। माछा भागेको छ है भित्रभित्रबाट, तेरो बडी देखाइदिनु खतरा। माछा माछा मारेको हाम्रो माछा चाहिँ यति मारी भ्यायो है माछा चाहिँ हामीले। गौँटा मात्रै छ कि अब माछा छैन। के हो हजुर त्यो
मासु बटायो धेरै समात्दै रहेछ।
समाज त्यो चाहिँ पोवाला माछा यार जीवनलाई चाहिँ खतरा मारेको त माछा त के हो। समातो समातो केटा माछा समातो। काले भाइले चाहिँ खतरा माछा समातो रहेछ ल। माछा खाएर घरै डाइट खाएर जिम गर्नु सुरु गर है फेरि। त्यसोमा आएको नि छ नि फेरि खतरा बढी होइन। होइन पहिला पहिला त थियो, अहिले त अलिक सुकेछ। आमामा कडा रहेछ त है,
टाउको नउठाएको।
टाउको नउठ्याएर
अहिले त बन्द
जाम्ने माटो लिन।
बालुवा हाल त।
यसले त खतरै पाएको छ त माछा त यार, के हो। समातो समातो केटा समातो। उहु माछा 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 त्यहाँ राख्न काले। हामी चाहिँ सुकाइसक्यौँ है र चाहिँ राम्रो राम्रो माछा माछा माछा।
अरे कति हो?
समातै काले समात माछा।
ल।
कस्तो धेरै भइसकेको छ माछा।
मेरो हात हो क्या? माछा यता निस्केको बल्ल।
माछा उफ्रिएको छ है लास्ट चाहिँ।
कुन कोना हुँदो रहेछ कि माछा पुरै।
जम्मै ढाडा पसेर बस्ने कि माछा त।
हो, बाहिरै आउँदैन पुरै। हो यहाँ हेरिया नि माछा।
बाम निकाल केटा बाम। सकियो यहाँको माछा पनि सखा बनाइयो ल। पानी सुकाएर पनि भ्याइयो। माछा सस्तै पाएको छ
पानी छाडो त्यहाँ
छैन यहाँ त छैन क्या।
सक्यो यहाँ
हामी चाहिँ यहाँ माछा मारेर सकियो। अब तल लाग्न लागेको, तलपट्टि मार्ने अब। अहिले भाइ खै माछा खतरा पाइसकेको छ है।
भन्ने भए तलतिर आयो भने।
तलतिर कस्तो पाइन्छ अब हेरौँ।
पानी
कहाँ तल हो क्या?
उसमा
यहाँ त लास्टै ठुलो ढुङ्गा पटेर सकिन्छ, आडे माडे छ नि त।
हो गाह्रै यहाँ मार्न पायो झन् कस्तो हुन्थ्यो होला माछा यार।
कहाँ त्यहाँमा नि
यहाँ मार्न सकेदेखि त आमा यहाँ माछा कम छ हो। यहाँ त एक ढाका माछा निस्किन्छ।
कहाँ?
यहाँ यहाँ गाउँमा त
हामीले आज बाल्टी मारेको।
अस्ति न
ए तपाईँले
म त कार्यक्रममा अहिले माछा मार्नको लागि टक्कै
माटो छ तर बाटो दुख्छ लास्टै। थुन चाहिँ उता लगाएको।
अर्काको ज्यान मार्दाखेरि पनि सजिलो हुन्छ त नि।
ल भाइ
हाम्रो काली भाइले चाहिँ बोकेर गइरहेको छ टक्क लाएर। आमामामा बहुत थाकियो हो खन्दा खन्दा। हामीले चाहिँ सकियो भयो अरे माटो पनि। अब गएर माछा मार्ने। कुलोमा पानी पनि यति ठुलो गएको थियो। खोलो सुकिसक्यो के हो? खोलो सुकिसक्यो के हो?
यो
छो जाडो भयो, जाडो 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 जाडो। घाम ताम जानु पर्यो यार।
भन्दा लडेन माया तिमीमा।
थेट हेरेको त यार। आज माछा त खतरा पाइयो त नि है। हाम्रो खोला चाहिँ यस्तो खतरा छ है फेरि, डेन्जर, बहुत बहुत खतरनाक छ, बहुत खतरनाक। यतातिर त माटो म त एक्लै हिँड्न त डराउँछु। भेटा छ है।
यो होइन नि फेरि, यो होइन नि फेरि अर्को।
मुजारभित्र छेर्न जीवन
ल खोलिदिउँ यो।
खोलिदिउँ यहाँबाट।
खोलिदिनु।
माछुन्नी हो र यहाँ माथि किनके बाटो नि त त्यो लागि
अब यो भत्काइदिनु लाग्यो। अब केही दुःख गरे होइन यो त आम त त्यति खेलेर खेली मारे जस्तो भयो त।
यस्तो यस्तो दल्यो भने त
जाडो भयो अहिले चाहिँ एकदमै। ओहो दुवाली सुवाली भत्काइयो। अब हामी चाहिँ जान लागेको, फेरि अर्को दुवाली थुन्ने अरे, कता थुन्ने थाहा छैन।
नखोल्नु हुन्न नि। होइन तल आएको कि उता कुला पानी हुने कि
अब हेर्दै जाऊँ, कता भइन्छ त्यतै थुन्ने हो। यहाँ चाहिँ सकियो अब माछा मारेर मारिदियो, एक धार्ने माछा मारिदियो यहाँ चाहिँ। होइन त काली भाइ, यसो बोडीसोडी
माछा त अरू मारियो।
मासु नि
किन ल्याएको माछा मार्न?
मलाई जाडो भइसक्यो लास्टै
माछा मार्ने भए पो
हो। यहाँ माछा मार्दाखेरि यस्तो जाडो भएको होइन, ओहो बेलुका भएको।
कहाँ? यहाँ यहाँ कहाँ मारेको र?
अँ पानी पनि है।
यो मारेको यहाँ मारेको
अँ अस्ति नै पाएको थियो, ठिकै ठिकै
उता दुहोरी यति पनि पाएको छैन।
पाएको थियो। त्यति त्यति चानाले मार
सबै गरेको थियो होला नि।
थियो क्या, यत्रो रहमा किन्न पाउने कि माछा।
माछा उयो हुन्छ कि
यहाँ हो कि पाएको, यहाँ त त्यो मरटी हालिदिएको माछा त बुझ्दैन नि त, पुरै सेतै मरेको क्या, पलात पलात।
ढुङ्गा हुन्छ कि ठुलो ढुङ्गा?
यो ढाडको त निकाल्नै सकेन अझै
त्रा लाग्छ क्या।
त।
मोराटी
मरटीले यस्तो लाग्छ।
त्यतिखेर हालेको तिन माछा
आमामा
लास्ट जाडो भयो।
जाडो भएर लास्टै भयो यार, हालत खराब भइसक्यो। हाम्रो माछा चाहिँ यति भएको छ है।
यो के पिस हो? ज्यान लाग्छ जीवनभर।
सिकिरी खान लाग्यो, सिकिरी।
त्यतिखेर निस्किएको
म घाँस लिएर आएको बनाएर भर्खर
हाम्रो रेशम मामा चाहिँ चिसोले हग्न आएछ।
मलाई थाहै थिएन क्या मैले आज। मैले दाउरा बोक्दाखेरि अङ्कललाई भनेको थिएँ।
ए यहीँ रहेछ भसक्कै काउसो त यार।
पुरै चिलाउँदो रहेछ माटोले क्या यसले।
आमामा यसले भेट्यो भने त त्यो भुताएर डुब्दा डुबेर पनि सन्चो हुन्न यसले भने त।
हुन्न यसले डरको त
काउसोले त कति हो यहाँ काउसो यार। हेट,
खुट्टा यसले तल छुनु हुन्न नि।
यसले चाहिँ हरिप चिलाउँछ कि यो काउसोले चाहिँ। मान्छेलाई भेट्यो भने मान्छेलाई विष लाउने भनेको यही हो।
कता त्यहाँ नि के मार्ने ओ त न त्यहाँ
माछालाई माछा मार्ने अब फेरि माछा मार्ने हो अब।
टाउको लास्टै रहेछ यार।
टाउको त सबै त्यहाँ भेट्यो भने त खत्रै हुन्छ। किन टिकाएको भुता र हतियार। ल हामी चाहिँ फेरि माछा मार्न लाग्यो। यसमा चाहिँ यहाँ तल थुन्न लाग्यो फेरि हामीहरू चाहिँ ग्याङ है, माछा मार्ने ग्याङ,
माछा मार्न लागेको।
माछाको हतियारहरू सबै। अनि
जीवनको जीवनले आफ्नो पेट हेरे है।
कति मोटो हो म भुँडी भयो।
त्यहाँ नखोल, त्यो झन् खोल्यो।
हामी चाहिँ यहाँ माछा मार्न लागेको छौँ। अब माछा उफ्रियो, माछा उफ्रियो, माछा उफ्रियो, माछा उफ्रियो। लास्टै भएको छ जाडोले। म त थारा कामेको छ त्यहाँ। माछा पाएको छस् काले? तँलाई जाडो भयो भने त नाङ्गै भयो त।
जाडो।
के अचम्म हो कि। कपडा लगाएँ एउटा। माछा उफ्रियो है, अब माछा उफ्रिने बेला भयो ल।
समात्न माछा समात्न।
खै कति ठुल्ठुलो माछा हो। यहीँ फाल, कतै जान्न माछा,
त्यहाँ फालेन
कतै जान्न। यहाँ चुया रहेछ है।
कालेन।
मेरो माछा चाहिँ यति भयो आज, यति माऱ्यो है माछा चाहिँ। ओहो जाडोले पनि हक्क भएको छ। ओहो केटाहरू जम्मै न्यानो न्यानो भएर बसिसकेको थियो।
ठुलो
आफ्नो हालत पनि यस्तो छ त हौ, गाह्रो छ, जाडो भएर लास्टै भएको छ।
त्यो झोला हाल के, त्यो प्लास्टिक
माछा चाहिँ यति मारियो आज, आजको मेहनत
झोला हाल के।
छु। जीवन मेरो मोबाइल लिएर जाए, चार्ज गरेर राखिदिए। ल हामी चाहिँ अब जान लागेको छौँ घरतिर। मलाई प्लास्टिक हालेर राखिदिए, खाना छोड्नु जानु मासु।
उहाँ जहिले धोइन्छ
जीवन म ढिलो हुन्छ क्या हो के?
त्यो जाडो अस्ति जाडो भएको खोइ।
हाँ म ढिलो हुन्छ क्या हो के?
त्यो ढिलो हुने थियो।
हुन्न, कतिखेर कतिखेर हामी कतिखेर गइन्छ यहाँबाट? लु हामीहरू चाहिँ अहिले माछा मारेर पनि आइसकेँ मैले। अहिले जीवनको होटेलमा चाहिँ टक्क खाजा खान लागेको। जीवनले चाहिँ यहाँ खतरा चाउमिन बनाउँदैछ कि। जीवन सर के छ? जीवन चाहिँ खतरा कुक भइसकेछ आजभोलि चाहिँ।
र प्याक गर्दैन
ओहो खतरा बनाउँछ। किन प्याक गरेको कसलाई हो र? ए म त मलाई हो क्या। यतातिर चाहिँ चाउमिन सबै भिजाएर राखेको। यो भोलि काम लाग्छ लाग्दैन त्यो, बिग्रिन्छ यो भोलि, केही नै हुन्न हो। यता चाहिँ जम्मै आलुचप सालुचपहरूको सबै रहेछ, अन्डा टक्क। यो चाहिँ मलाई हो, खोलाबाट आएको, लास्टै भोक लागेर
त्यसमा त पुग्नु हुँदैन।
चाउमिन खान लागेको हामी चाहिँ अब। यतातिर चाहिँ सबैजना हुनुहुन्छ, रौसी खाँदै हुनुहुन्छ सबैजना।
अघि नै भन्नुपर्छ नि, खोलिदिइहाल्छु।
ऊ भनेको के स्टेज भनेको के मैले दारू पनि बढी ऊ भएछ के
अचार पनि हालै खतरा तरिकाले। हाम्रो जीवन हेड कुक हो कि हेड कुक।
होइन। तपाईँको नभन मेरो भनाइ चाहिँ त्यो हो कि
चाउमिन खान लागेको अहिले चाहिँ म जीवनले बनाएको है, जीवनले खतरा बनाएको रहेछ। हेरौँ खाएर कस्तो हुन्छ।
फ्यामिलीलाई पनि
टाट क्वार्टर
होइन, चाहिए पनि अथवा कोही अब सपोर्टर गर्ने फ्यामिलीहरूलाई पनि मैले यस्तरी गर्छु यस्तरी खान्छु भनेर यताउता गरेर उनीहरू पनि होइन नमान्ने सहमति कुरा त आउँदैन नि त्यो, उनीहरू पनि त फुल्छ, खानै मन लाग्दैन क्या। अनि
ल हामीले चाहिँ अब चाउमिन खानु लागेको टक्क लगाएर। हजुर भइसकेको
हजुर ल खाऊ छिटो।
जानु, छिटो खाएर जानुपर्छ अब। फेरि दाइहरू पनि हुनुहुन्छ रहेछ।
टिकटक लाइभमा हो कि हो?
हजुर ल है साथीहरू, हामी चाहिँ यहाँ चाउमिन खाँदैछौँ अहिले। ल जीवनको होटेलमा आएर टक्क जीवनले चाहिँ टक्क मिठो बनाउँदो रहेछ चाउमिन। सबैजना आइदिनु होला यहाँ खानाको लागि, एकदम मिठो
चाउमिन मोमो खाना, त्यसपछि के अरे आलु चप खाना,
खाना नास्ता नास्ता सास्ताको व्यवस्था,
खतरा बनाएको मिठो। मोमो पनि, मोमो सबै कुरा बन्छ यहाँ चाहिँ। मोमो बन्छ, चाउमिन बन्छ, अरू के के पाउँछ भने भन् त,
दारू
सब पाउँछ। आलु चप
दारू होइन, हो यताउता अरू सुकुटी सुकुटी सबै
सुकुटी बङ्गुरको अनि
सबैजना आउनु होला। यो चाहिँ बोमा है, बोमा।
शाकाहारीको लागि चाहिँ आलु चप होइन?
होइन, सुकुटी।
पनि खाइपी गरेर जान लाग्नु भयो अब।
कति मासु कसरी किलो?
तपाईँ भाग्नु पऱ्यो यो। हजुर।
बदन पनि पाउनु रहेछ त यहाँ त यार। नम्बर लिइसक्यो, नम्बरहरू दिनु सक्छ। दाइहरू कहाँ पुग्ने हो र खास?
उता त्यो के भन्छ, त्यो गुफा खोला।
ए गोफा खोला। ए जीवन तेरो होटलको बारे यसो प्रचार गर्नु त ल, टक्क लगाएर ल भन् के भन्ने
017। 41। 035।
पर्दैन।
टिकाराम त पल्लो लेखेन।
जीवनको होटलमा चाहिँ जम्मै कुरा पाउँछ है, चाउमिन, मोमो, सुकुटी अनि यता अगरम बगरम सबै चक्रम चुक्रम सबै पाइन्छ। आले किराना पसल हो क्या टक्क, आलु सालु पनि। दाइहरू पनि जानुभयो, बस पनि आउँदै रहेछ ठक्क लगाएर ल। ए बोमा चोकको होटेल है यो चाहिँ, टक्क टिप्पर रहेछ टक्क। कति बजे गाडी हो? 6-7 बजे गाडी रहेछ यो टक्क। यतातिर चाहिँ हरे बनाएर रहेछ त आजभोलि त। नानी तिम्रो नाम के हो नि? बिबिसा हो? बिबिसा के हो नि? आले आले हो। ओहो दिदीले फेरि के बनाउनु भएको छ त? के को मासु बनाउनु भएको नि?
चोचेको मासु हो बाबु।
छेर्ल्याङ्ग देखा कति राम्रो देखायो यहाँ त। ओहो आज बाख्रा काटेको थियो। ए वाक्सी रहेछ,
चोचे हो मासु के अरे 15 पुसको चोचे हो बाबु।
दामी हो त नि। ओहो नि खानुपर्छ वाक्सी, अग्लो भएछ के माथि।
यता हो क्या बाबु, बनाउनै छ, बनाउनै
यहाँ चाहिँ ब्रोइलरको मासु पनि पाइन्छ, चोचेको मासु पनि पाइन्छ। छु यो जाडो छ त एकदमै। ओहो
के अरे कसलाई ल्याउनु पठाउनु भएको?
मसला कुन भएको हजुरले हो?
हजुर।
हेलो नानी, सुतिसकेको नानी?
सुतेको हो, यो त सुतेर उठिसक्यो।
माछा यहीँ राख्नु लागेको के हो त्यो पनि देखिएन त्यो। लौ हामी पनि अब जान लागेको घरतिर, खाइपी गरिदियो अब अगाइयो, हिँड्न लागेको अब। हजुर सलाम गर्नु ल। हामी चाहिँ जान लाग्यो अब, खाने बेला भयो, अब जाने बेला भयो घर। कति 7-8 बजिसक्यो, अब घर गएर भात सात खानुपर्छ, सुत्नुपर्छ टाइममा। हामी चाहिँ अहिले
हालिदिनु।
के हो र बिहान?
यो डब्बा अचार डब्बा।
कसको हो र?
के अरे सुर्ज मामाहरूको।
सुषमा भयो यो डब्बा?
हजुर।
हुन्छ म भोलि बिहान दिन्छु है त, अहिले त त्यो हुन्छ भोलि बिहान।
ए हस् हस्।
हजुर ल ल हुन्छ ल, जान लाग्यो हामी ल अब। ल लाग्यो हामी अब टक्क लगाएर गोमा। ल बस्नुहोस् है त, ल ल ल ल गइयो हामी। ओ ठोलिया आउनु घर जाने। ओहो कति जाडो हो नि, बरे हो बरे हो बरे हो बरे हो। यो चाहिँ बोमा चोकको शौचालय है, एकदम माथि गएछ कि हजुर?
यहाँ चाँडोले हो क्या लास्टै कमा।
एकदम जाडो छ क्या, आम्मामामामा त जाडो छ त नि, बाफ्रे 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 बाफ्रे। बोमाको खुट्टी के हो के जानु है त, राम्रोसँग जानु ल, बिस्तारै जानु। ढुक्क हो। ल ल हुन्छ, ल जानु है त। ल धन्यवाद हजुर, छोड्न आइदिनु हो यहाँसम्म। ल जानु है, ल ल हुन्छ। च्यु। ल घर पनि आइपुग्यौँ। अब ठुलो मामा गरे भाँडा के है टोपार बुन्दै हुनुहुँदो रहेछ। ओहो कति राम्रो राम्रो टोपरी हो। पायो, लिएर आएको त त्यहाँ पायो। म चाहिँ अहिले घर आइसकेँ। आजको भ्लग चाहिँ यति नै हुन्छ होला। अब खानु पऱ्यो, सुत्नु पऱ्यो, एकदमै थकाइ लागेको छ, जाडो पनि एकदमै छ। हाम्रो लाउरे पनि झरेछ। सबैजनाले हेरिदिनु होला, सब्सक्राइब हानिदिनु होला। Bye bye.